सबैजनालाई जय मसीह तथा नमस्कार भन्न चाहन्छु। आजको यस बिहानको सन्ध्या समयमा मैले बाइबलका पदहरू, वचनहरू तपाईँहरूलाई सुनाउन चाहन्छु। फर्स्ट वचन चाहिँ प्रभु येशूले भन्नुभएको यूहन्नाको 14:6 यसरी भनेको छ, मार्ग, सत्य र जीवन म नै हुँ, बिना मद्वारा कोही पनि पिता कहाँ आउन सक्दैन भन्नुभएको छ। अनि मत्ती 11:28 भनेको छ, हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ आऊ, तिमीहरूलाई विश्राम दिन्छु। हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ आऊ, तिमीहरूलाई विश्राम दिनेछु है। अनि उत्पत्ति 2:18 भनेको छ, परमप्रभुले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति एकजना सहयोगी बनाउनेछु भनेर उहाँले भन्नुभएको छ। यहाँ चाहिँ नि मानिसहरू पहिले आदम मात्रै थियो, त्यसपछि परमेश्वरलाई आदम मात्रै देखेर उनीहरूले राम्रो लागेन। त्यस कारणले गर्दा उहाँले चाहिँ मानिसलाई चाहिँ नि गहिरो निद्रामा सुताएर चाहिँ मानिसको शरीरबाट शरीरको एक टुक्रा मासु निकालेर चाहिँ करङ निकालेर त्यो करङमा चाहिँ मासु भरिदिनु भयो र उहाँले त्यसमा चाहिँ एउटा स्त्री बनाउनु भयो। त्यो स्त्रीको नाम चाहिँ हव्वा राख्नु। हव्वाले आदमलाई भन्नुभयो, त्यसको नाम के राख्न चाहन्छस् भनेपछि आदमले भन्यो, यो मेरो शरीरको भागको नरबाट निकालेको नर हो, यसलाई हव्वा भन्नु भनेको छ है। त्यसमा आज पुरुष र स्त्री कारण हो। तपाईँहरूले बुझ्नुभयो, मार्ग, सत्य, जीवन प्रभु येशू हुनुहुन्छ। उहाँ बिना हामी स्वर्ग जान सक्दैनौँ है। पिता कहाँ आउन सक्दैनौँ भनेको स्वर्ग आउन सक्दैनौँ है। जो कोही चाहिँ प्रभु येशूलाई विश्वास गरे बिना होइन कोही पनि स्वर्ग जान सक्दैन। उहाँलाई विश्वास गर्ने र उहाँको वचनलाई फलो गर्ने व्यक्तिहरू नै स्वर्ग जान सक्छ। अनि हे सबै थाकेका बोझले दबेका हो, म कहाँ तिमीहरूलाई विश्राम दिन्छु। भारीले दबेका हुनु, पाप गरिरहेका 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 मानिसहरू सत्य खोज्दै हिँडिरहेका, जीवन खोजिरहेका, बाटो खोजिरहेका, यो स्वर्ग जाने बाटो। उहाँ नै बाटो, मार्ग, सत्य, जीवनलाई बाटो, सत्य र जीवन प्रभु येशू हुनुहुन्छ। हालेलुया। आजको यो वचन म यहीँ नै राख्दछु। तपाईँहरूले पवित्र बाइबलमा हेरेर थाहा पाउनुहुन्छ है। आज मानिसहरू हरेक किसिमका मन मन्दिरहरूमा अरू किसिमका कुराहरू गरेर अनि धर्म कर्म गरेर अनि म स्वर्ग जान्छु भनेर सोच्दछ, तर त्यो होइन। हामी प्रभु येशूलाई चाहिँ विश्वास गरेर उहाँको नाउँमा बप्तिस्मा लिएर ग्रहण गरेर अनि उहाँको वचनलाई फलो गरेर मात्र स्वर्ग जान सक्छ। जय मसीह। आजको भिडियोलाई यहीँ राख्दछु। धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला। यस्तै परमेश्वरको वचन सेयर गर्न समयमा यो भिडियो मन परेमा लाइक सेयर कमेन्ट गर्नुहोला, साथै सब्सक्राइब गर्नुहोला। जो कोही नयाँ दर्शक हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला है, अनि आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला। धन्यवाद।